हातले होइन हौ।
कुन हात भन्ने हुन्छ नि, यो त एकदम गहिरो कुरो भयो त।
यो त एकदम गहिरो कुरो भयो त।
एक्सवाई अझै बुझ्नु भएन होला, एक्सवाई बुझ्नुभयो? बुझ्नुभयो?
एक्स why भन्,
नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि welcome छ मेरो मिनी भ्लगमा। आज भने यहाँ यस्तो रमाइलो गफ लिएर आएको छु मैले धेरै पछि। यहाँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है त।
बनाउने आइटमहरू बनाउने, कति मिठो बनाउने, कस्तो बनाउने, के बनाउने सोध न, क्वेसन गर न, पत्रकार जस्तो गरेर।
तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस्, अब
त्यो त आफूले जवाब दिने हो नि,
तपाईँ बनाउने मान्छे हो नि त।
आफूले भन्नुपर्छ क्या।
मैले खाइसकेँ।
तपाईँले भन्नुहोस् न त्यो कुरा चाहिँ।
10 बजी जाउँ है।
हाम्रा सेफ दाईको हातको खाना मैले यसरी खाएँ, यस्तो मिठो भयो।
भन न, सोध न, ऊ स्टार्ट भइसक्यो। सोध।
अहिले भिडियो बनाउन हुन्न नि अहिले,
यहाँ भिडियो भइरहेछ, खाना चाहिँ ठिकै छ, भिडियो चाहिँ काट्नु।
त्यो अहिले काट्ने हो, त्यो अहिले त्यो काट्नुपर्छ, त्यो बिल्कुल पहिल्यै पहिल्यै काट्ने हो।
हौ
अनि म बताइदिन्छु के के भन्ने हो भनेर।
ल भन्नुहोस्, तपाईँले क्वेसन गर्नुहोस्।
एकछिन म खाँदैछु।
आफूले मलाई क्वेसन गर्ने, दाइ कुन हातले खाना बनाइदिनु भयो यति मिठो लाग्यो भन्ने,
कुन हातले चाहिँ होइन होला।
कुन हातले होइन हौ।
कुन हात भन्ने हुन्छ नि, त्यो रमाइलोमा आउँछ नि त, रमाइलो पनि हेर्छ नि मान्छेले। अनि मैले भन्छु के
ल ल ल ल ल
भाइ भिडियो अन छ होइन?
भन्दाखेरि
भिडियो अन छ, ल होइन काट्न मिल्छ,
म
अन गर्ने होइन के।
काट्न मिल्छ हो।
अनि मैले भन्छु सबैले चाहिँ देब्रे हातले बनाउँछन् होला भाइहरूलाई, मैले दाहिने हातले बनाइदिएको है यति भन्छु। त्यहाँबाट वा दाहिने हातको खाना यति भन्ने फिनिस।
अनि त्यो त उत्पटाङ देखिहाल्यो नि त्यो त।
उटपटाङ मान्छेले सुन्छ क्या, उटपटाङ सुन्छ क्या मान्छेले, हेर्ने चाहिँ
तर एउटा के छ भने है, मलाई एउटा कुरो के लाग्यो भने चाहिँ
फेरि यता बोल्नु भन।
दाहिने हातभन्दा देब्रे हात भनेको डेन्जर जस्तो मान्छु, एउटा
देउरिया
देब्रे हात भने
फरक विशिष्ट जस्तो मान्छु है। दाहिने हात त भनेको कति भने चाहिँ 80देखि 90%को यता चल्छ, सबै गर्छ। तर बायाँ हात जसले चल्छ नि उसको अलिकति एक्स्ट्रा फरक हुन्छ अरे।
यो त एकदम गहिरो कुरो भयो त, यो चाहिँ धेरै गहिरो कुरो
अनुभवीहरूलाई थाहा हुन्छ नि त यस्तो कुरा।
हो। यो धेरै गहिरो कुरो, किनकि दाहिने हात धेरै चलेको हुन्छ, देब्रे हात चलेको हुन्न।
दाहिने हात तपाईँले भन्नु किन दाइ, हाम्रो शरीरबाट त सबै कुरो आधा आधा हुन्छ, सबै कुरो बराबरी चल्नुपर्ने हो।
भाइ यो रेस्टुरेन्टको नाम के भयो? के भयो अरे?
जननी
जननी रेस्टुरेन्टको उहाँ चाहिँ
दायाँ हात त
कुक
कुक के भन्छ कुकलाई?
हेड कुक
हेड कुक हो नि त। अनि उहाँले बनाउनु भएको खानाको यहाँ
होइन, त्यो यस्तो हो। यो चाहिँ हामी अहिले दक्षिण कोरियामा छौँ। दक्षिण कोरियाको खाउन्डो प्रान्त अन्तर्गत वन्जु सिटीको छुङाङ सिजाङ भनेको मुख्य बजारमा अवस्थित नेपाली जननी रेस्टुरेन्टको हेड कुक चाहिँ उहाँ हो।
वन्जु सिटीको सिजाङमा अन्तर्गतमा रहेको
यो त अघि सुरुमा स्टार्टिङमा भन्नुपर्ने।
कृष्ण दाई, हाम्रो कृष्ण दाई
उहाँले खाना यस्तो बबाल बनाउनुहुन्छ नि, दुईवटा हातले खाँदा पनि खुट्टाले नि खाउँ जस्तो हुन्छ क्या, चाटैले क्या यस्तो स्पिडमा क्या मिठो बनाउनुहुन्छ। विशेष भुटन अनि खसीको के अरे नानसँग खाने करी,
त्यो चाहिँ
चिकन के अरे मटन
चिकन
मलाई दामी
करी,
करी, यो
लाग्यो, यो चाहिँ एकदम स्पेसल हो, एकदम स्पेसल हो।
मटन करी नान नान
मटन करी र भुटन अनि नान चाहिँ एकदम दामी लाग्छ। सलादहरू राम्रो छ उहाँको। अनि र उहाँले कहीँ काहीँ बिचबिचमा कहिलेकाहीँ मान्छेलाई रोस्ट पनि गर्नुहुन्छ, त्यो पनि राम्रो छ मिलाएर।
त्यही भएर त अहिले यहाँ हामीले यहाँ जति पनि आएको सब अहिले कहीँ बचेको छैन नि त, सबै खाइसक्यो नि त होइन।
तपाईँहरूले हेर्दा हुन्छ हाम्रो भाँडाहरू होइन, हामीले विज्ञापन गरेको होइन, सत्य कुरा गर्छौँ।
नमिठो भएको भएदेखि त यो नमिठो भएको भए त यो सब
खाली छ
रहन्न थियो,
रहन्थ्यो नि त,
भाँडाहरू, भाँडाहरू खाली।
हड्डीभन्दा केही छोडेको छैन हामीले।
छैन। हेर्नु न त्यहाँ नाक ठुलो भएको त्यहाँ उता के
उहाँ
नाक ठुलो छ है। ल यसको बारेमा
भिडियोमा त्यस्तो गर्ने।
अनि उहाँ होइन, उहाँ नेपाल चाहिँ उहाँ फेरि बुटवलका होइन डन हुन्।
भनिदिनुहोस् तपाईँले। यो
उहाँको एउटा मात्र नराम्रो भनेको घन्टी समर्थक, त्यो चाहिँ नराम्रो।
मन्दिरमा
फेरि यसो हो, व्यक्तिगत रूपमा राजनीति आस्था राख्नु आफ्नो ठाउँमा होला, तर मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दा चाहिँ घन्टी समर्थक चाहिँ त्यति राम्रो होइन।
ल
किनभने घन्टी समर्थक भए उहाँ परदेशै आउनुहुन्न थियो। घन्टी समर्थकले देशै बनाउनुपर्छ, देशै गर्नुपर्छ भन्थे, अर्का देशमा गुलामी गर्न आउनुहुन्न थियो, त्यो पक्का हो। त्यो घन्टी समर्थक भएर त्यत्रो ठुलो छाती लिएपछि नेपाल गएर टाकटुक कोदालो खन्न नै सुरु गरिहाल्नुपर्छ कि बालेन कि हर्क कि रवि लामिछाने भनेर।
भाइ त्यो भुँडी पनि एकचोटि ल्याऊ है, भुँडीलाई पनि।
अब हामी त कङ्ग्रेस माओवादी एमालेको छौँ, विदेशमै बस्छौँ नि। यो के अरे अब हर्क साम्पाङ बालेन शाह रविको लामिछानेको समर्थकहरू विदेश हुनुहुन्न भन्ने मान्यता मेरो। हामी पुरानो दलको समर्थक, त्यसो भएकोले गर्दा पनि ती कुराहरू चाहिँ अब साथीहरूले मनन गर्नु होला।
ल ताली बजाउँ है यो खुसीमा चाहिँ।
ल यसको जनता जान्न चाहन्छ कि यसको एन्सर दिनु पर्यो यहाँ, तपाईँले भन्नुहोस् यसको।
मैले पनि यस शब्दमा ताली बजाइदिएँ। अब यसै भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई thank you, धन्यवाद। खानालाई चाहिँ मिठो सम्झेर खाइदिनु भयो होइन, त्यसको लागि मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सेकेन्ड टपिक, राजनीतिकमा पुग्दाखेरि आस्था सबैसँग राख्न पाइयो।
त्यो त हो।
पुरानो पार्टीहरूलाई हामीले आस्था राखेकै हो, भोट दिएकै हो, जिताएकै हो, गरेकै हो, नयाँलाई पनि हेर्नु पाउनु पर्छ। तपाईँले पुरानालाई हेर्नुहोस्, मैले नयाँलाई हेर्छु। अब विदेश भनेको त हुनसक्छ कमाइ मैले जहाँ धेरै पाउँछु, पैसै ठुलो हो, पैसा मैले अहिले यहाँ छु, यहाँभन्दा धेरै पाएँ भने म अमेरिका पनि जान सक्छु, यहाँभन्दा राम्रो पाएँ म नेपाल पनि जान सक्छु। मेरो होटेल लाइन चाहिँ सेफ गरेर गर्ने हो, त्यही नै मेरो पुर्खौली पेसा हो।
ए
यहाँभन्दा राम्रो मलाई नेपालमा पाउँछ भने म नेपाल नै आउँछु।
यही कुरोमा भनिदिइहाल्नु, सोधिहालौँ न होइन, तपाईँ सेफ त कहाँबाट सिक्नुभयो त सिक्दा?
मैले चाहिँ प्रोपर सिकेको चाहिँ म इन्डियाबाटै हो,
इन्डिया कुन ठाउँ?
इन्डिया त्यही
इन्डिया दिल्लीबाट हो।
कति वर्ष बस्नुभयो इन्डिया?
म चाहिँ 23 वर्ष,
दारिजुमा त इन्डियामै बोलाइसक्यो उहाँले त।
तपाईँको त नि जन्मिन नेपालमा जन्म मात्रै हो कि के हो?
म 18 वर्षको उमेरदेखि यो पेसामा लागेको मान्छे हो।
त्यही भएर त नि अब मासु हेरौँ न टेस्ट।
हो त।
18 वर्षदेखिको पेसा अनि अहिले 52-53 वर्षमा अनि यत्रो आमा कम टेस्ट छ त यो मासुमा।
अब
अनि यहाँ हेर्नु त ल, यो यहाँ एउटै रहेन, यहाँ एउटै छैन यो हड्डी साइडमा सब यहाँ चाटिसक्यो साथीभाइ।
जीवन अङ्कगणित होइन नि, म त समीकरण भन्छु क्या, कहिलेकाहीँ एक्स why मानेर त्यसको भ्यालु पनि अर्को हिसाबले निकाल्न नि मिल्छ क्या।
तपाईँ एक्सवाई अझै बुझ्नु भएन होला, एक्सवाई बुझ्नुभयो?
मिल्छ, त्यो पनि एक्स why भनेको
बुझ्नु भएन होला
त्यो हुनसक्छ।
होइन नि, तपाईँको भन्दा तपाईँको छोराको उमेर यति वर्ष यति गुणा यति कम छ, यति माइनस घटायो भने यति हुन्छ भनेर गर्दा तपाईँको उमेर चाहिँ कति भनेर सोध्छ नि त, त्यतिखेर वाइ
तपाईँको अब।
त्यो त हो, त्यो त मैले बुझेँ हो।
मानिदिने क्या।
हुनसक्छ हजुरहरूसँग त्यसको बराबर मिलाउँदाखेरि यहीँ बसिराखियो भने 1 वर्षपछि छोरो देख्नुहुन्छ, 2 वर्षपछि तपाईँहरूसित टेबलमा बस्ने त्यही छोरो होइदिन्छ। अब।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावहरू कमेन्ट बक्समा छोड्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि भने हामी छुट्टिन्छौँ र अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, see you.